भनिसकेँ मैले। हेलो हाई नमस्ते, म जय किसान बस्नेत। अहिले म छु बर्दिबासमा। बिहान बिहानै उठेर चिया खाँदैछु हटलेमन। बद्री बहादुर अहिले आइपुगिरहेछ बर्दिबासमा। हिजो राति हामी बर्दिबासमै बस्यौँ। अब यहाँबाट हामी अहिले सप्तकोशीमा बद्री बहादुरको गीत खिच्न जाँदैछौँ। बिहान बिहानै बर्दिबासमा के के हुन्छ एकछिन म देखाउँछु। एकछिन ल्याउनु क्यामेरा, एकछिन लिनु त। मलाई खिच्दै हुनुहुन्थ्यो उहाँले। बिहान बिहानै के यहाँ त त्यति चहल पहल हुँदैन क्या है। तपाईँ बर्दिबासमै हो घर?
म बर्दिवास भने बर्दिवासमै भन्दा पनि अलिक छेउछाउ हो, बर्दिवासले अलिक परे हो।
घर बर्दिबासै हो कि के हो?
मेरो त इटहरी हो नि, बर्दिवास घुम्न आएको म त।
तपाईँको दारी चाहिँ के हो यो?
यो लुइटेल भएको म नि ठ्याक्कै डुप्लिकेट गर्न आँटेको कि हाम्रो श्रीकृष्ण
हाम्रो श्रीकृष्णजीको फेस पनि मिल्दो रहेछ।
ए मिलेर त यो
अनि दारी अलिकति देखेन बिहान बिहान भनेर हो कि? ल अहिले चाहिँ देख्यो है।
अझ टुप्पी पनि हेर्ने हो कि धुप हालेर यी बाजेको
बास हाम्रो श्रीकृष्ण लुइटेल होइन, के अरे उहाँको फ्यान हो कि है, जुनियर श्रीकृष्ण।
सिनियर होइन जुनियर जी।
अहिले छौँ हामी बर्दिबासमा, बर्दिबास बजार। बिहान बिहानै बर्दिबासमा जाउँ।
वैष्णो होटल, मोमो थुक्पा सेन्टर, थापा मोमो,
हाम्रो अरू गाडीहरू चाहिँ गइसक्यो क्या?
को पर्छ चियातिर चिया खाँदै नि।
हाम्रो अरू गाडीहरू गइसक्यो।
एउटा गाडी गइसक्यो नि।
बद्री बहादुर,
बद्री बहादुर अब हिमालमा चढ्न जाने होला।
बद्री बहादुर। अब होइन, यहाँबाट हामी सप्तकोशी गइन्छ।
अब सप्तकोशीबाट हिले धनकुटा धरान इटहरी हुँदै सङ्खुवासभा
सप्तकोशीबाट कहाँ रे, त्यहाँबाट धरान। हाम्रो अर्को नायक राजीव जङ बस्नेत पनि उठिसक्नु भएको छ। उहाँ अलि निन्द्रामै हुनुहुन्छ। हामी बिहान बिहान 4 बजी उठाइदियो हामीलाई प्रोडक्सनले।
साढे बजे यार, 2 बजे सुतेको, 2 बजे सुतेको, 4 बजे उठ्नु पऱ्यो यार।
4 बजी बिहान बिहानै बर्दिबासमा। यो भिडियोको टाइटल दिएर राख्ने हो, बद्री बहादुर बिहान बिहानै बर्दिबासमा।
बिहान बजी।
हाम्रो वर्षा चौलागाईजी चिया खाँदै हुनुहुन्छ गाडीमा बसेर।
के भन्नु
के छ वर्षा? जे भने नि हुन्छ।
छ भन्ने आउँदैन मलाई।
निन्द्रा पुग्यो?
पुगेको छैन, 4 बजी सुतेको।
छैन।
के त्यो गुलियो होइन, त्यो गुलियो होइन, त्यसमा लेमन छ कहाँ?
चिया खाँदै हो। साइली औँलामा औँठी कसले दिएको?
यो मेरो इङ्गेजमेन्ट भएको चाहिँ होइन है, फेरि यत्तिकै लगाएको मैले।
के भएको? इङ्गेजमेन्टमै लाउँछ होइन र त?
लगाउँछ तर मैले त्यत्तिकै लगाएको।
सस्पेन्स। ल ठिक छ, ओके।
भयो भने हेलो,
हाम्रो दुईजना नायिका हुनुहुन्छ त्यहाँ, छुल्टिम गुरुङ, एलिना गुरुङ।
राम्रोसँग नाम प्रोनाउन्स गर्नुभयो। तपाईँलाई म केही खुवाउँछु अहिले बाटोमा।
हो, छुल्टिमको अर्थ पनि मैले हिजो थाहा पाएको थिएँ।
म केही खुवाउँछु अहिले बाटोमा।
हो, अहिले चाहिँ म चिया खाँदैछु।
यस,
अहिले पर यसमा गएर के अरे बाजेको के अरे
खै चिया खोइ हजुर?
हाम्रो शिव सर त्यहाँ बिचमा बसिरहनु भएको छ सप्तकोशीमा नचाउनको लागि।
पर सप्तकोशीमा पुरानो बाजेको पेडा।
गुड मर्निङ बर्दिवास। अब हामी सुटिङको लागि
तेरो ढाडमा छ रात कि लक्स लागेको छ यसले त,
के मेरो ढाडमा यहाँ सुन न, मेरो ढाडमा लाग्यो भने यस्तो हुन्छ।
सप्तकोशी जाँदैछौँ।
लक्स लागेको छ यसले त।
यहाँहरूलाई अब शुभ बिहानी भन्न चाहन्छु।
शुभ बिहानी सबैलाई।
के अरे यसलाई सोध्नु पऱ्यो, यसलाई के अरे
कसलाई? अहिले सप्तकोशीमा सोध्ने हो।
त्यही भने
हिजोको के अरे हिजोको बसाइ कस्तो भयो तेरो?
के मेरो त असम, म त यस्तो यस्तो राम्रोसँग निदा, यस्तो राम्रोसँग निदा। मान्छेले भन्छ नि के अरे के अरे खाना भोकमा मिठो कुनै केमा भने जस्तो, थकानमा निन्द्रा मिठो भने जस्तो नि, यस्तो आनन्दले सुतियो के भनेर, तराईको पाराले सुतियो।
अहिले नउठाइदिएछ कति आउँदो हुन्थ्यो?
अनि
नउठे भए 10 बजी उठ्ने हो, नउठे भए एकदम
होइन, नउठाइदिए कति मजा आउँथ्यो? कुन त निन्द्रा लाग्यो र?
यो मैले कहाँबाट सुनेको थिएँ कि यो सुटिङ बेला होइन, बिहान उठाउँछ नि, अनि स्कुल जाँदाखेरि पहिला हामी नउठाइदियो हुन्थ्यो, जानु पऱ्यो हुन्थ्यो जस्तो हुन्छ नि, यस्तो हुन्छ भने त्यस्तै भएको थियो कि एकछिन चाहिँ
हो,
बिहान बिहान होइन, बिहान बिहान कलेज जाँदाखेरि every morning you
सानोमा
school.
have to get early in the morning होइन, त्यही याद आएर कि
हाम्रो शिव सर बोल्दै हुनुहुन्छ के सुन्दै
शिव सर बोल्यो कि नबोल्यो थाहै छैन, यसो मुनि गरेर बोलिरहेको छ। अनि
हाम्रो मदन दाई हुनुहुन्छ यहाँ। हल्दर टालु, अपराधीको टाउकोमा फलाउँछु आलु, दाल भात तरकारी, मान्छे सरकारी।
नजाने हो अब बोला न सबैजनालाई।
खै कहाँ साँच्ची?
लु हजुर मेरो मै हजुरको है, अब लेनदेन त यस्तो हुने हो नि।
ए भइहाल्छ, बाल छ बाल छैन।
बर्दिबासको यहाँ हल पनि यहाँ नजिकै रहेछ, जानकी चलचित्र मन्दिर, जहाँ उरी भन्ने हिन्दी फिल्म चलिरहेको छ र नेपालीमा रणवीर चलिरहेको छ। रणवीर। यो हो बर्दिवासको जानकी चलचित्र मन्दिर। पहिला जमानामा मेरो राजु राजाराम भन्ने चलचित्र चलाउँदाखेरि यहाँ आएको थिएँ, त्यसपछि बर्दिवासमा अहिले आइरहेको छु। मेरो चिया हरायो, मेरो चिया कहाँ हो? खै मेरो चिया ल्याउनु। बर्दिवास बजार, बर्दिवासमा त्यहाँको बिहानै।
चिया स्याउले।
तपाईँको तर्फबाट के जाओस् नि त?
मेरो तर्फबाट के जानु हो?
मोबाइल टिभीको दर्शकवृन्दलाई।
अहिले चिया गयो, अहिले एकछिनमा कफी जान्छ, अब उहाँ गएपछि बुढा बाजेको पेडा जान्छ होला कोशी प्यालेस छेउमा।
त्यहाँ माथि के पेडा फेमस छ नि होइन, सप्तरीमा होला होइन?
सप्तकोशी छेउछाउ होला, त्यो बाजेको पुराना बाजेको पेडा गएर खानु होला है।
के छ गुरु, ठिक छ? खै के कविता मुक्त के जान्छ कि बिहान बिहानै? हाम्रो नक्कली श्रीकृष्ण उल्टा चिया त गइरहेछ,
बिहान बिहानै त चिया जानुपर्ने हो, कविता र मुक्तक त बेलुका भएपछि मात्रै जान्छ नि त, अहिले जाँदैन होला।
टुच्च लागेपछि हो क्या
टुच्च लगाएपछि सोलमारी गएपछि सोलमारी जाने होला, अब खाँदबारी जाने हो, खाँदबारीतिर मात्रै होला। अब उहाँ चिसोले भेट्छन् है।
हो है? अरू कहाँ हो?
सबै चिया खान व्यस्त। एउटा यसो उभिएर
खै अब मेरो एकछिन अलिकति खिच, यो रेकर्डै भइरहेछ है। ल यता फर्काइहाल। दर्शकवृन्द, बिहान बिहानै बर्दिवासबाट अहिलेलाई सानो भिडियो यति नै। अब यहाँबाट म सप्तकोशीमा हाम्रो बद्री बहादुरको गीत अब यहाँबाट त्यहाँ छायाङ्कन गर्न जाँदैछौँ। सप्तकोशीमा फेरि अब हामीले के ड्रेस लाउँछौँ अथवा के के गर्छौँ सप्तकोशीमा, त्यो अर्को भिडियोमा देखाउँछु। अहिलेलाई टाटा बाई बाई।
सिक्री पनि कति लामो ठुलो रहेछ, कति मोटो हो, कति तोलाको छ?
यो
तोला त कति
तोला त अब किन भन्ने
कति कति भनेपछि फेरि हजुर पछि पछि हिँड्नु होला।
ल
तोला भनेपछि त हजुर फेरि पछि पछि हिँड्नु होला कि।
अब आजको भिडियोबाट टाटा बाई बाई भन्नु।
टाटा बाई बाई।
तपाईँको त दारी पनि बान्नु भएको छ त फेरि यो रबरले, कति लामो हो?
दाढी बाँधेको छु, टुप्पी बाँधेको छु, यो मैले बाँध्न थालेको त थुप्रो भयो अहिले उठ्छ।
किन त्यति लामो पाल्नु भएको?
हजुर के अरे आइमाईको साडी र लाउने मान्छेको दाढी भएन भने निकै नै मुस्किल हुन्छ कि।
किन त्यति लामो पाल्नु भएको? गर्लफ्रेन्डलाई घोच्ला फेरि। होइन होइन, केटीलाई सारी र लोग्ने मान्छेलाई केटालाई दारीको राम्रो कि के जाति भन्छ नि।
ए त्यसो चाहिँ हो, मैले उल्टो चाहिँ भने कि
ल यति भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउँछौँ र अर्को भिडियोमा सप्तकोशीबाट फेरि म आउनेछु।
कट।
अहिले
सप्तकोशी एफएमबाट फेरि प्रसारण हुँदैछ अहिले भने कि बर्दिवास एफएम भर्खर सकियो।
सप्तकोशीबाट फेरि आउनेछु। अहिलेलाई टाटा बाई।